आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानल अमृतसरको गोल्डेन टेम्पलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आउनुहोस्, गोल्डेन टेम्पल कसले र किन निर्माण गरिएको थियो, यसको विशेषता के छ र यहाँ दर्शन गर्नाले के फाइदा मिल्छ त?
सिख गुरु राम दास। श्री गुरु रामदास साहेबजीको जन्मलाई प्रकाश वर्ष भनिन्छ। 24 सितंबर 1534 मा पिता हरदासजी र माता दयाजीको कोखबाट वर्तमान पाकिस्तानको लाहौर क्षेत्र स्थित चूना मंडी गाउँमा भएको थियो। श्री रामदासजी सिख धर्मका चौथा गुरु थिए। रामदासजीको जन्मोत्सवलाई प्रकाश पर्व या गुरु पर्वको रूपमा पालन गरिन्छ। ज्येष्ठ पुत्र भएको हुनाले उहाँलाई बाल्यकालमा भाइ जेठाजी भनेर पुकारिन्थ्यो भने 8 वर्षको उमेरमा मातापिता गुमाएका भाइ जेठाजी मावली घरमा बसेर छोला, घुगुनी आदि बेचेर जीविकोपार्जन गर्दथे। किशोरावस्थामा केही सत्सङ्गी साधु सन्तको साथ लागेर श्री गुरु अमरदासजीको दर्शन पाएर श्री गुरु अमरदासजीको सेवा गर्दै बसेका थिए भने पछि गुरु अमरदासजी भाइ जेठाजीको सेवा भाव र इमान्दारितालाई देखेर आफ्नी छोरी भानीजीको विवाह भाइ जेठाजीसँग गरिदिनु भएको थियो भने जेठाजी पनि गुरु सेवामा ज्वाइँ ससुराको सम्बन्धभन्दा माथि उठेर सिख धर्मगुरु परम्परामा गर्दथिए। भाइ जेठाजीलाई गुरु रामदासजीले 1 सितंबर 1574 इस्वीमा गोविन्दवाला जिल्ला अमृतसरमा श्री गुरुगद्दी सुम्पिनु भएको थियो। भनिन्छ 16वीं शताब्दीका सिख धर्मका चौथा गुरु रामदासजीले एक तलाउको छेउमा डेरा डालेर बसेका थिए, जसको पानीमा अद्भुत शक्ति थियो। सिख इतिहास अनुरूप उक्त सरोवरमा काग डुबेर निस्कँदा सेतो भएकोदेखि एक विकलाङ्ग व्यक्तिले आफू पनि त्यहाँ स्नान गर्दा तन्दुरुस्त सबल भएको र ती विकलाङ्ग दम्पति त्यही गुरु सेवामा बसेका थिए। दर्शक महानुभाव, यो भिडियो राम्रोसँग हेर्नुहोस्। हामीहरूलाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने तत्काल सब्सक्राइब गर्नुहोस्। हामीहरू हजुरहरू समक्ष यस्ता कार्यक्रमहरू सहजताले प्रस्तुत गर्न सक्नेछौँ। र यहीँ एक सहरको निर्माण भयो र सहरको नाम अमृतसर, अमृतको सरोवरबाट अमृतसर भएको पुष्टि हुन्छ भने गुरु रामदासका छोराले सरोवरको बीचमा एक मन्दिरको निर्माण गरेका थिए, जो आज अमृतसर स्वर्ण मन्दिरको नामले प्रसिद्ध छ, जसलाई गोल्डेन टेम्पल भनिन्छ। यो स्थानमा जान भारतको राजधानी दिल्लीबाट अनेकौं ट्रेनहरूको सुविधा एवं एयरपोर्ट आदिको सुविधा पनि रहेको छ। बढ्दो धर्म परिवर्तनको समयमा प्रादुर्भाव भएको सिख धर्ममा सेवा नै सर्वोपरि मानिन्छ र सेवाद्वारा नै मनुष्य अहंकार रहित हुन्छ र भगवानको सेवा गर्न सक्दछ भन्ने मान्यता रहेको छ।
हस्त दर्शक महानुभाव, अमृतसरको स्वर्ण मन्दिर अर्थात् गोल्डन टेम्पलबाट साक्षीप्रिय ज्योतिष अनुसन्धान केन्द्र एवं कनकधारा परिवार युट्युब च्यानलका साथमा पूर्णिमा रेग्मी र म विष्णु भाइलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् कनकधारा परिवार युट्युब च्यानल। नमस्कार।